Apollo Paints presents Sidha Kura with Ravi Lamichhane.
रङ्गीन बनाउनुहोस् आफ्नो जिन्दगी अपोलो पेन्ट्सको साथमा।
Powered by Red Blue Energy Drink.
Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ।
World Link.
छिटो भनेकै World Link.
Sponsored by Gold Star Shoes, हरेक नेपालीको जुत्ता।
धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
सबैभन्दा राम्रो छड कुन छ होला?
अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन।
अम्बे स्टिल्स, जे भन्छ दिगो बन्छ।
Supported by Mangalam Pipes.
ढुक्क जिन्दगीभर।
Associate sponsor Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर।
म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री Gorkha Eco Panel.
Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising. अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा विथ रवि लामिछाने।
आजको सीधा कुरामा प्रस्तुत गर्न गइरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र उठाउँदै आइएको पार्किङ शुल्क अवैध भएको खुलासा सहितको रिपोर्ट आजको कार्यक्रममा। त्यसैगरी आजकै सीधा कुरामा प्रस्तुत गर्न गइरहेका छौँ देशभर 17 अर्बभन्दा बढी खर्चिएर बन्दै गरेका 117वटा भ्यू टावरको विषयको बहस। अनि आजकै सीधा कुरामा चीनमा अध्ययन पुरा गर्न नपाएका नेपाली चिकित्सक विद्यार्थीहरूको विषय र अन्य विविध विषय उठाउँदैछौँ आजको सीधा कुरामा। नमस्ते, सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। अहिले देशका विभिन्न स्थानमा भ्यू टावरहरू बनिरहेका छन् र यस्ता भ्यू टावरलाई लिएर निकै चर्को विरोध भएको देखिन्छ। आज म ती भ्यू टावरहरूको विरोध गर्दिनँ, बरु त्यसै विषयमा टेकेर हामी कति बेढङ्गी ढङ्ग नभएका छौँ भन्ने बारे चर्चा गर्छु। भ्यू टावरहरू बन्नु आपत्तिको कुरा होइन, तर जुन ढङ्गले, जुन डिजाइन र प्रयोजनका लागि भ्यू टावरहरू बनेका छन् ती चाहिँ आपत्तिजनक छन्, बेकार छन्। कुनै पनि ठाउँलाई चिनाउन त्यहाँ अग्लो सिग्नेचर बिल्डिङ बन्नु, ल्यान्डमार्क जस्ता संरचना बन्नु नराम्रो होइन, तर रङ्ग न ढङ्गका गति न पतिका भ्यू टावर चाहिँ वेस्ट अफ मनी हुन्, पैसाको सत्यानाश। रोल्पामै पनि वर्ल्ड क्लास सिग्नेचर टावर बन्न सक्छ त्यही बजेटमा वा हल्का पैसा थपेर। ग्राउन्ड फ्लोरमा पार्किङहरू हुन्, वरपर गार्डन, सेल्फी सेन्टर, 10-15 तला सपिङ सेन्टर, 2-4 तलामा सरकारी कार्यालय वा ब्याङ्क, रेस्टुरेन्ट, टुरिस्ट सेन्टर के के बन्न सक्छ के के, तर हाम्रो ढङ्ग छैन। यत्रो सानो प्यासेजमा चारजना हिँड्दा पनि ठोकिने, न सिसाको आकर्षक डिजाइन, न एलइडी स्क्रिनका भित्ताहरू, न 30-40 जना अट्ने लिफ्ट, बेतुक र बेकारका ढङ्गविहीन भएको प्राकृतिक सुन्दरतालाई समेत खल्लो बनाउने भ्यू टावर बनाउनुको चाहिँ तुक छैन। भ्यू टावरहरू चाहिन्छन्, तर मल्टिपर्पस, आकर्षक र अत्यावश्यक। भ्यू टावरमा मात्र होइन, धेरै कुरामा हाम्रो ढङ्ग नै छैन। यस्तो लाग्छ कि हामी बाँकी संसारभन्दा शताब्दीौँ पछाडि छौँ, पर छौँ। कमन सेन्स नामको चिज हामीसँग पटक्कै छैन। काठमाडौँको विशाल बजारमा कुनै समय लिफ्ट हुँदा सम्भवतः भारतका अधिकांश मान्छेले लिफ्ट, एलिभेटर भन्ने कुरा देखेका पनि थिएनन्। जिन्स प्यान्ट र जिन्स ज्याकेट लगाएको नेपाली देख्दा छिमेकी भारतमा थुक निल्थे। आज दिल्ली मुम्बईको त कुरा छोडौँ, हामीले हेप्ने बिहारको प्रगति देख्दा हामी जिब्रो टोकेको टोकै हुन्छौँ। हामी असाध्यै बेढङ्गी, ढङ्ग नभएका भयौँ। यस्तो लाग्छ हामीलाई विश्वस्तरीय निर्माण नामको केही कुरा पनि आउँदैन। मानसिकता नै गरिब भएपछि बेढङ्गको संरचना बन्ने रहेछन्। यही मौकामा हाम्रो कमजोर कमन सेन्सबारे केही महत्त्वपूर्ण कुराहरू थप्छु है त। एउटा बिजुलीको प्लग गतिलो बनाउँदैनौँ हामी। फोनको चार्जर घुसाएपछि टक्क फिट हुनुपर्छ नि। त्यो प्लगमा त्यो चार्जर यसरी हल्लिन्छ कि यसो छोयो चार्ज हुन्छ, हात यसो झिक्यो छैन चार्ज हुँदैन, फेरि औँलाले यसो छोयो आउँछ, हात हटायो छैन। कुनै प्लगमा काठको छेस्को हाल्नु समेत पर्ने हुन्छ, कुनैमा करेन्ट स्पार्क गरेर प्लग नै कालो भइसक्छ। 5-10 मिनट त एउटा प्लगमा तार छिनाउन समाउनु पर्ने जमानामा छौँ हामी। कति बेढङ्गी हामी। एउटा गतिलो युनिभर्सल इलेक्ट्रिक आउटलेट पनि बनाउन सक्दैनौँ त हामी। यो सानो कुरा होइन। ट्याक्क फिट नहुने प्लग, यो बेकारका हुन्छ नि, गुणस्तरहीन भएका जति पनि प्लगहरू छन् तिनलाई बजारबाट फाल्नुपर्छ। यही मौकामा हाम्रा केही बेढङ्गका बानी र सामान्य चेतविहीन, कमन सेन्स विहीन क्रियाकलापको पनि चर्चा गर्छु है त। हामीमध्ये प्राय सबैलाई बाटोमा गाडी बाइक चलाउनदेखि हिँड्न पनि आउँदैन हामीलाई। एउटा गाडीको पछाडि अर्को बाइकले यति नजिक लगेर रोक्छ कि हिँड्ने मान्छेलाई 2 इन्च पनि बाटो काट्ने ठाउँ दिँदैन। अर्को मान्छेलाई पहिला जान दिउँ, अर्को गाडी वा बाइकलाई जान वा क्रस गर्न दिउँ भन्ने त पटक्कै छैन। के साह्रो इगो हो हामी नेपालीमा। अर्को जाला भनेर टस्साएर राखेको हुन्छ, कसैले ठेलेर पेलेर गयो भने घुरेर यसरी हेर्छन् मानौ त्यो क्रस गर्ने वा बाटो पाउनेले 4 आना जग्गा नै खाइदियो। अरूलाई ज्यान जाला बाटो नदिने के विधि असभ्य हौँ हामी। लाइन लाग्दा फेरि अलिकति दूरी कायम गर्न सक्दैनौँ, छाती र ढाड टाँसेर त्यतिले पनि नपुगेर ठेल मठेल। अनि त्यही बानी प्लेन चढ्ने लाइनमा पनि, ए भाइ बोर्डिङ पास लिएपछि ठेल मठेल गर्न पर्दैन, सबैजना एउटै प्लेनमा जाने हो, नठेल न यार। अनि त्यो प्लेन रोक्नासाथ नउठ, तिमीलाई छोडेर प्लेन जाँदैन, आनन्दले बस, एयर होस्टेसले भनेपछि मात्र उठ है। अनि अर्को बानी हाम्रो, हामी टिभी किनेको बाकसमा थोत्रो कपडा र सामान वर्षौँसम्म राख्छौँ, दुइटै काम नलाग्ने, नचाहिने चिज बाँडौँ फालौँ बेचौँ, त्यो टिभी किनेको बाकस आजीवन राख्नु पर्दैन। अनि अर्को, फोनमा कुरा गर्दा गर्दै फोन काटियो भने उसले पनि कल गरेको छ, अर्कोले पनि कल गरेको छ, दुवैतिर त्यसरी फोन बिजी हुन्छ र फोन बिजी भइरहन्छ। अनि हेत्तेरिका भनेर दुवैको मुड यसै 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 अफ हुन्छ। आज म यसको उपाय पनि बताइदिन्छु तपाईँलाई। यसरी फोन काटियो कुराकानी गर्दै गर्दा भने जसले डायल पहिला गरेर कुरा भएको थियो उसले कल ब्याक गर्ने, 4-5 मिनटसम्म पनि फोन आएन भने ब्यालेन्स सकियो होला भन्ठानेर बल्ल अर्कोले डायल गर्ने गर्यो भने बेकारको टेन्सन हुन्न। यो चाहिँ टिप्स दिएको। अनि होटल रेस्टुरेन्ट सञ्चालकहरू हो, खाना खाइसकेपछि हात धुने लिक्विड साबुन सकिएपछि त्यो भाँडामा पानी हालेर महिनामा कति जोगिन्छ? व्यापार गर्ने मान्छेले यस्तो गरिब सोच राख्नुहुन्न, क्वालिटी सर्भिस नबुझी कस्टमर आउँदैनन्। अनि हात मुख पुछ्दा हातैमा मुखैमा टाँसिने त्यस्तो सस्तो न्यापकिन राखेर महिनामा कति जोगिन्छ? त्यस्तो पातलो लो क्वालिटीको न्यापकिनलाई पनि अझ काटेर हाफ गरिदिएको, व्यापार किन चलेन भनेर अचम्म मान्नै पर्दैन। जब साबुनमा पानी र थर्ड क्लास न्यापकिन र त्यो पनि काटेर राख्ने मान्छेले व्यापार गरी खाँदैन। अब अर्को जानकारी, अस्पतालमा बिरामी भेट्न जाँदा त्यो बिरामीलाई डाक्टरले भन्दा पनि बढी प्रश्न सोधेर निको हुन लागेकोलाई पनि बिचरा खत्तम पार्ने नगरौँ। भेट्नासाथ फेरि अर्को कुरा, कसैलाई पनि व्यक्तिगत प्रश्नहरू नसोधौँ, फोनमा कुरा सकिएपछि फोन काटौँ, अनि अरू के छ, अनि अरू ठिक छ अनि भनेर नचाटौँ। चारजना जम्मा भएको भिडमा के भो ह भन्दै नजाउँ। यो संसारमा भएका सबै कुरा तपाईँलाई थाहा हुनैपर्छ भन्ने छैन। र अन्त्यमा अति महत्त्वपूर्ण कुरा भन्छु, केटाकेटीहरूलाई डोर्याउँदा बाटोमा हिँड्दा केटाकेटीलाई रोड साइडपट्टि हातले डोर्याउने होइन, भित्तापट्टि डोर्याउने हो। यस्ता कैयौँ कुरा छन् जसले हामीमा कमन सेन्स र ढङ्ग नपुगेको देखिन्छ। भ्यु टावर ढङ्गको बनाउन सकिन्छ। शालिग, park, footpath, hall, mall, airport, bus park, पुल, अस्पताल, रङ्गशाला, पुलिस चौकी, पालिका भवन, प्रतीक्षालय, विद्यालय, ढल, मल, highway, sideway, signboard, hoarding board, सडक बत्ती, सरकारी अड्डा, तार बार सब ढङ्गको बनाउन सकिन्छ, तर कमन सेन्स चाहिन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा।
ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ ग्यालेक्सी 4Kबाट लाइभ। विभिन्न विषयमा कुराकानी गर्ने क्रममा विभिन्न फलोअप र नयाँ विषयहरू आजको कार्यक्रममा छन्। हेरौँ कतिवटा विषय प्रस्तुत गर्न सकिन्छ। सबभन्दा पहिला आजको पहिलो विषय, हामीले पछिल्लो केही श्रृङ्खलामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइएमएस एयरपोर्ट सर्भिसेसले लिँदै आएको शुल्कको विषय उठाइरहेका छौँ। आइएमएसले आगन्तुकको पर्खाइमा बस्नेहरूसँग 50 र 100 रुपियाँ शुल्क लिँदै आएको छ र यसलाई विमानस्थल प्रशासनले सम्झौता बमोजिम नै भएको भनेको छ। आइएमएसले लगानी गरेकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआइएसँग सम्झौता गरे अनुसार नै यात्रु तथा आगन्तुकलाई सेवा दिएर शुल्क लिएको दाबी टिआइएको छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको छ। तर विमानस्थलमा पार्किङको समेत जिम्मा लिएको आइएमएसले पनि सम्झौतामा भन्दा बढी शुल्क लिने गरेको पाइएको छ, खुलेको छ। सम्झौतामा एक दिनभर पार्किङ गरे बापत लिन पाइने भनिए बराबरको शुल्क पनि आइएमएसले एक घन्टा पार्किङ गर्दा नै लिने गरेको खुलेको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय आगमनतर्फ विदेशबाट आएका यात्रुलाई लिन आउनेहरूलाई प्रवेश शुल्क लाग्ने व्यवस्थाको अहिले चर्को विरोध भइरहेको छ। व्यवसायी दीपक मल्होत्राको कम्पनी आइएमएस एयरपोर्ट सर्भिसेसले सुपरियर र डिलक्स गरी दुईवटा हल बनाई प्रति व्यक्ति 50 र 100 रुपियाँ शुल्क असुलिरहेको छ। एयरपोर्टको आगमन क्षेत्रमा सवारी साधन पार्किङ लगायतका अन्य पूर्वाधार विकास, निर्माण तथा सञ्चालनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय र रसुवा केडी जोइन्ट भेन्चर प्रणालीबीच 2067 भदौ 17 गते सम्झौता भएको थियो। रसुवा केडी दीपक मल्होत्राको स्वामित्वमा रहेको आइएमएस ग्रुप अन्तर्गतको कम्पनी हो। तत्कालीन समयमा राजीनामा दिइसकेको भए पनि कार्यवाहक प्रधानमन्त्रीका रूपमा माधव कुमार नेपाल पदमा थिए भने शरद सिंह भण्डारी त्यतिबेला पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। फेरि यो सम्झौता पत्रलाई केही परिमार्जन गर्दै 2069 असार 28 गते प्रधानमन्त्री बाबुराम भट्टराईको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले सम्झौता पत्र स्वीकृत गर्ने निर्णय गरेको थियो। त्यतिबेला पर्यटन तथा नागरिक उड्डयन मन्त्री पुष्टबहादुर बोगटी थिए। सहमति पत्रका केही मुख्य मुद्दा यस्ता थिए। अवधि 30 वर्ष, कुल लागत अनुमान 40 करोड, लिजमा दिइने कुल जग्गा 51 रोपनी, एक वर्षको बहाल 78 लाख रुपियाँ, मासिक 6.5 लाख रुपियाँ। 2069 कार्तिक 2 गते सम्झौतामा हस्ताक्षर भयो। सम्झौतामा प्राधिकरणका महाप्रबन्धक रतिचन्द्रलाल सुमन र साँचीका तर्फबाट दीपक मल्होत्राको समेत हस्ताक्षर देखिन्छ। दुई पक्षबीच भएको सम्झौतामा दस्तुर उठाउने व्यवस्थालाई अलग्गै व्याख्या गरेको देखिन्छ, तर त्यसमा यति नै शुल्क लिने भनेर तोकिएको भने छैन। सम्झौतामा आगमन कक्षको माथिल्लो तला र अन्य क्षेत्र, सवारी साधन पार्किङ, भिजिटर्स डेक र आगन्तुकहरूबाट प्राधिकरणको विमानस्थल सेवा शुल्क नियमावली 2067मा व्यवस्था गरे बमोजिमको शुल्क भनिएको छ। हामीले विमानस्थल सेवा शुल्क नियमावलीमा के व्यवस्था रहेछ भनी हेरौँ। नियमावलीको अनुसूची 10मा प्रवेश शुल्क सम्बन्धी व्यवस्था गरिएको छ, यो हेर्नुहोस्। यसमा भिजिटर डेस्कमा प्रवेश गर्दा भ्याटसहित 25 रुपियाँ शुल्क मात्र तोकिएको छ। यसबाहेक अरू कुनै प्रवेश शुल्कको व्यवस्था नियमावलीमा छैन। आइएमएसले अहिले लिइरहेको 50 रुपियाँ र 100 रुपियाँ शुल्क लिने प्रावधान न सम्झौता पत्रमा छ न विमानस्थल सेवा शुल्क नियमावलीमा। त्यसैले मल्होत्राको कम्पनीले शुल्कका नाममा गरिरहेको यो असुली वैधानिक देखिन्न। त्यसैगरी नियमावलीमा विमानस्थलमा सवारी साधन पार्किङ शुल्क यस्तो तोकिएको छ। मोटरसाइकल, रिक्सा, स्कुटर प्रति घण्टा 5 रुपियाँ, प्रतिदिन 30 रुपियाँ। कार, जीप, टेम्पो, लिमोजिन प्रति घण्टा 20 रुपियाँ, प्रतिदिन 120 र प्रति 3 महिना 3000 रुपियाँ। बस, ट्रक लगायत ह्याबी सवारी प्रति इन्टी 50 रुपियाँ। मिनी बस, माइक्रोबस प्रति घण्टा 30 रुपियाँ, प्रतिदिन 150 र प्रति महिना 1500 तथा प्रति 3 महिना 4000 रुपियाँ तोकिएको छ। तर अहिले विमानस्थलमा सवारी साधनको पार्किङ शुल्क योभन्दा धेरै फरक छ।
पार्किङको एकदम अब ज्याजती भइरहेछ। यो घन्टाको 50 रुपियाँ भने धेरै महँगो हो हाम्रो लागि।
हजुर,
अब यो एक घन्टाबाट 1 मिनट बढी भएन 100 रुपियाँ तिर्नु परिरहेछ। अब यो एकदमै अन्याय नै भइरहेछ यो एयरपोर्ट जस्तो ठाउँमा। अब फ्री पार्किङ हुनुपर्ने ठाउँमा सकेसम्म सहुलियत होस्।
के होस् भन्ने चाहनुहुन्छ?
अब सकेसम्म त एयरपोर्टमा त निःशुल्क हुनुपर्ने हो, यो प्राइभेटले निःशुल्क त गर्न सक्दैन, तैपनि अब सहुलियत हुनुपर्छ।
पार्किङको कति तिर्नुभयो तपाईँले?
75 रुपियाँ।
कति घन्टा राख्नु भएको थियो?
घन्टा त मैले लगभग बढीमा 1.5 घन्टा थियो होला होइन।
अनि
उहाँले खै कसरी मलाई बढी चार्ज गर्नुभयो थाहा भएन, कार्ड हेर्नु भन्नुहुन्छ।
हामी 1 बजी छिरेको, अहिले त्यो 12 बजी छिऱ्यो भने पार्किङ बढी लिइरहेको क्या, 100 रुपियाँ।
कति लियो पैसा? ए, एक घन्टा छिरेको 100 रुपियाँ लियो?
अँ।
अत्याधिकै महँगो छ कि यो।
अनि
तपाईँको चाहिँ कम्तीमा यहाँबाट ट्याक्सीहरू यसो खाली निस्किँदाखेरि यसलाई अलिकति सहुलियत, उहाँहरूको लगानी होला, व्यवसाय होला, तर आम पब्लिकलाई चाहिँ अलिकति गाह्रो छ यो।
यहाँ शुल्कको एक घन्टाको कति लियो तपाईँको?
हाम्रो 50।
50 लियो, ठिकै हो यो?
कहाँ घन्टाको त 100 परिहाल्छ, छिर्नु बित्तिकै 50 हुन्छ।
ठिक त तपाईँ 5 मिनट 10 मिनट कट्ने बित्तिकै हजुर।
छिर्ने बित्तिकै 50।
अन्त एक घन्टा पुग्ने 100 रुपियाँ लिइहाल्छ नि हजुरले।
विमानस्थलको पार्किङमा आइएमएसको चर्को पार्किङ शुल्कले भाडाका सवारी चालक तथा सर्वसाधारणहरू आजित बनेका छन्।
पर आवर भनेको तपाईँको 50 त हो नि, आधी घन्टा बस्यो नि त्यही त हो नि।
आधी घन्टा बस्यो भने 50, एक घन्टा बस्यो भने 50।
एक घन्टा बस्यो नि त्यो तपाईँको मिनिमम जे होस् 50 हो क्या। तपाईँको एक घन्टासम्म बस्यो भने 50 हुन्छ, आधी घन्टा बस्यो भने 50 हुन्छ क्या।
अनि त्योभन्दा बढी भयो भने?
एक घन्टा बढी भन्नाले हाम्रो यस्तो छ क्या,
70 मिनट भयो भने के हुन्छ?
कस्तो 70 मिनट भन्नाले
1 घन्टा 10 मिनट बढी,
त्यो फ्री हुन्छ हाम्रो। फर्स्ट आवरको 10 मिनट फ्री, 11 मिनटबाट सुरु हुन्छ हाम्रो।
1.5 घन्टा भयो भने
1.5 घन्टा भन्नाले तपाईँको त नि 1.5 घन्टा भन्दा त 2 घन्टै भयो नि त त्यो त।
1.5 घन्टा कसरी हुन्छ? 1.5 घन्टा हुन्छ नि।
अनि 1.5 घन्टाको तपाईँको अनि पर आवर भनेको छ नि त, पर आवर 50 भनेपछि तपाईँको आधी घन्टाको त 15 रुपियाँ लिनु मिल्दैन नि त हाम्रो, पर आवरै हुन्छ नि।
दर्शक महानुभावहरू, आम सर्वसाधारणको विषय हो यो। मानिसलाई सामान्य लाग्न सक्ला, जो मानिस आफ्नो राम्रो आर्थिक हैसियतमा छ उसका लागि यो सामान्य पनि होला र दिइएको सुविधा साँच्चै नै राम्रो सुविधा छ। सुविधाका बारेमा हामीले प्रश्न गर्न मिल्दैन, सुविधा राम्रो छ, तर नियम कानुनको अधीनमा रहेर व्यापार व्यवसाय गर्न जरुरी रहन्छ। विशेष गरेर हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल म्यानेजमेन्टलाई यो प्रश्न गरिरहेका थियौँ कि कुन विधिमा टेकेर यो चिज गरियो र सम्झौता हामीलाई प्राप्त भयो र सम्झौतामा काहीँ पनि भनिएको छैन। विशेष गरेर पार्किङ लगायत जम्मा 25 रुपियाँ पार्किङ त्यहाँ प्रवेश गरेको जुन शुल्क 25 रुपियाँभन्दा बढी लिन नपाइने सम्झौता गरिएको। सम्झौतामा केही पनि भनिएको छैन। सम्झौताले एउटा यो सम्झौताले अर्कै एउटा कागजमा लिएर जान्छ, जहाँ प्रवेश शुल्कको नियमावलीमा लिएर जान्छ। नियमावली सम्झौताले नियमावली अनुरूप गर्नु भनिएको छ। नियमावलीको अनुसूची 10 मा प्रवेश शुल्क सम्बन्धी व्यवस्था गरिएको छ, जहाँ 25 रुपियाँभन्दा बढी लिन पाइँदैन भनिएको छ र 50 र 100 लिइएको छ। जे हो जस्तो हो, नियम सच्याउनु पर्ने भए नियम सच्याउन जरुरी हुन्छ। यस सन्दर्भलाई लिएर हामीले विमानस्थल प्रशासनसँग बारम्बार कुराकानी गरिरहेका छौँ र आज पनि थप कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। हाम्रो टिम उहाँसँग सम्पर्कमा, हाम्रो टिमले उहाँहरूलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छ दर्शक महानुभावहरू, तर कुराकानी हुन सम्भव भएन। खैर, यो विषय कुनै कम्पनीसँग अथवा कसैसँग सम्बन्धित होइन। जुन सम्झौता नेपाल सरकारले गरेको छ प्राइभेट कम्पनीसँग, त्यसलाई अक्षरशः पालन हुनुपर्दछ। त्यसले आम सर्वसाधारणलाई दुःख नदियोस्, हन्डर नदियोस् र आर्थिक भार नथपोस् भन्ने बाहेक अर्को कुनै उद्देश्य छैन। र यो सँगसँगै अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु म दर्शक महानुभाव यहाँहरूलाई। हामी यो विषयमा कुराकानी यदि विमानस्थल सम्बद्ध अधिकारीसँग कुराकानी हुन सक्यो भने यसलाई प्रस्तुत गर्नेछौँ, तर उहाँसँग सम्पर्क हुन नसकेको हुनाले म अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, हिजो आज भ्यू टावर उद्घाटनको माहौल चलिरहेको छ। अग्ला भ्यू टावर बनाउन स्थानीय तहदेखि प्रदेशबीच प्रतिस्पर्धा भए जस्तै शीर्ष नेताहरूबीच पनि उद्घाटन गर्ने प्रतिस्पर्धा नै चलेको छ। रोल्पामा पुगेर पुष्पकमल दाहाल प्रचण्डले 6 करोडमा बनेको भ्यू टावर उद्घाटन गरेको दोस्रो दिन रूपन्देही पुगेर केपी शर्मा ओलीले 14 करोडमा बनेको भ्यू टावर उद्घाटन गरे। अहिले देशभर 117वटा भ्यू टावर निर्माणमा 17 अर्बभन्दा बढी खर्च हुँदैछ। त्यसबाहेक कतिपय भ्यू टावर बहुवर्षीय योजनाका रूपमा अघि बढेका छन्, जसमा अरबौं खर्च हुँदैछ। देशभर कहाँ कस्ता भ्यू टावर बन्दैछन् भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
चालु आर्थिक वर्षमा मात्रै नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहको 17 अर्बभन्दा बढी लगानीमा देशभर 117वटा भ्यू टावर निर्माण भइरहेका छन्। यसअघि निर्माण सम्पन्न भइसकेका भ्यू टावरको सङ्ख्या त झन ठुलो छ। उचाइमा पुगेर दृश्य हेर्न बाहेक कमै प्रयोग हुने भ्यू टावर उद्घाटनमा स्थानीय जनप्रतिनिधिहरू मात्र होइन, मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको उग्र चासो देखिन्छ। गुणस्तरीय स्वास्थ्य सेवाको अभाव भइरहेको रोल्पामा रोल्पा नगरपालिकाले प्रकृतिले स्वत दिएको 2055 मिटर उचाइको डाँडालाई होच्याउँदै त्यही स्थानमा 112 फिट उचाइ भएको कृत्रिम भ्यू टावर निर्माण गर्यो। जनयुद्धपछि बिरलै मात्र रोल्पा पुगेका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 6 करोड 10 लाख 65 हजारमा निर्मित जनयुद्ध स्मृति टावर नामाकरण गरेको भ्यू टावर उद्घाटन गरे। यही भ्यू टावरबाट देखिन्छ 3 वर्ष अघिबाट निर्माण थालिएको 50 शैय्याको रोल्पा जिल्ला अस्पतालको अल्पत्र भवन। भवन निर्माण सम्पन्न नहुँदा अस्पतालका लागि आवश्यक मेसिनरी सामान चिकित्सक, स्वास्थ्यकर्मी र अन्य जनशक्ति समेत रोल्पा पुगेका छैनन्। बरु रोल्पाका बिरामी उपचारको खोजीमा दाङ, नेपालगञ्ज हुँदै ठूला सहरतिर झर्न बाध्य भएका छन्।
भ्यू टावर भन्दा पनि शिक्षा स्वास्थ्यमा लगानी गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेछ। हाम्रो नेताजीहरूको आवश्यकता भन्दा पनि यो चाहना अनुसार भयो। हाम्रो वास्तविक रोल्पालीको आवश्यकता भनेको त अहिले यत्रो भ्यू टावरमा जति लगानी भएको छ त्यसको 50% मात्रै पनि स्वास्थ्य शिक्षामा लगानी गरिदिएको भए ठुला हस्पिटल अनि त्यस्तै गरेर डाक्टरहरूको व्यवस्था गर्न सकेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अहिले पनि डाक्टर नभएर थुप्रै हाम्रा बिरामीहरू रोल्पा जिल्ला छाडेर अर्को जिल्लामा जानुपर्ने अवस्था छ।
खासमा रोल्पालीको माग, रोल्पालीको चाहना, रोल्पालीको आवश्यकता भन्दा पनि यो चाहिँ आमुख नेताहरू, आमुख जनप्रतिनिधिहरूको चासोको विषय भएको कारणले गर्दाखेरि यसरी भ्यू टावरहरू बनिराखेका छन्। विकासको प्रतिफल प्राप्त नगरेका जनताहरूलाई चाहिँ उनीहरूलाई भ्यू टावरको कुनै महत्त्व छैन। महत्त्व बिनाको चाहिँ विकासको रूपमा अहिले जनताहरूले भ्यू टावर लिएका छन्।
भ्यू टावरभन्दा प्राथमिकता चाहिँ जनजीविकासँग सरोकार राख्ने चाहिँ स्वास्थ्य शिक्षा नै आवश्यकता हो, हैन? जनजीविकासँग सरोकार राख्ने कुरा नै आवश्यकता हो।
रोल्पा नगरपालिकाले पर्यटन प्रवर्धनमा माइलस्टोन हुने भन्दै निर्माण गरेको भ्यू टावरबाट उपचार अभावपछि छटपट्टिँदै दाङ झर्दै गरेका रोल्पाका बिरामी, विद्यालय पुग्न घन्टौँ पैदल हिँड्दै गरेका बालबालिका, ट्र्याक मात्रै खोलिएका अस्तव्यस्त सडक देखिन्छन्। रोल्पा पुगेर प्रचण्डले 6 करोडको भ्यू टावर उद्घाटन गरेको दोस्रो दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रूपन्देही पुगेर तिलोत्तमामा 14 करोडमा बनेको 10 तले बहुद्देश्य भ्यू टावर उद्घाटन गरे।
विकास गर्नुपर्छ, विकास हुन सक्छ र हाम्रै पालामा हुन सक्छ। हामीले चौतर्फी रूपमा विकास, एउटा क्षेत्रमा मात्रै होइन, सम्पूर्ण क्षेत्रमा विकास लानुपर्छ भनेर जुन अवधारणा अगाडि सार्यौँ, जुन अभियान अगाडि सार्यौँ, यसले देशमा चिन्तनमै फरक ल्यायो।
20% निर्माणको काम बाँकी रहँदै उद्घाटन गरेको भ्यू टावरमा होटल, व्यावसायिक पसले, पुस्तकालय रहने नगरपालिकाले जनाएको छ। यो भ्यू टावरको पनि 10औं तलामा पुगेर हेर्दा देख्ने दृश्य अन्यत्रको भन्दा फरक छैन। हुन त भ्यू टावर निर्माणको रोगसँगै राजधानी काठमाडौँबाटै सुरु भएको हो। 22 तले धरहराबाट नजिकै काठमाडौँ महानगरपालिकाले 29 तले भ्यू टावर बनाइरहेको छ। झापा दमकको ढुकुरपानीमा 2.5 अर्ब लागतमा भ्यू टावर निर्माण भइरहेको छ भने बाँकेको कोहलपुरमा 7 करोडको भ्यू टावर निर्माणाधीन छ। निजगढमा 51 लाख खर्चेर भ्यू टावर निर्माण गरिँदैछ। प्रदेश नम्बर 1 मा मात्रै 3 अर्ब 13 करोड बढीका 43वटा भ्यू टावर बन्दैछन्। बागमती प्रदेशमा धरहरा र काठमाडौँ भ्यू टावर बाहेक 2 अर्ब 21 करोडमा 35वटा भ्यू टावर बन्दैछन्। गण्डकी प्रदेशमा मात्रै 17 करोड 93 लाखमा 14वटा भ्यू टावर बनिरहेका छन्। लुम्बिनी प्रदेशमा 29 करोड 81 लाखमा 11वटा भ्यू टावर निर्माण भइरहेका छन्। कर्णाली प्रदेशमा 9 करोडमा 7वटा भ्यू टावर निर्माण हुँदैछन् भने सुदूरपश्चिम प्रदेशमा 10 करोड 20 लाख खर्चिएर 6वटा भ्यू टावर निर्माण गर्दैछ। मध्य प्रदेशमा भने 51 लाख खर्चेर एउटा भ्यू टावर निर्माण हुँदैछ। निर्माण गर्ने बेला आयस्रोत बनाउने भने पनि यी भ्यू टावरमा हुने लगानीको प्रतिफल शून्य प्राय हुन्छ। बरु भ्यू टावर निर्माणमा खर्चिने बजेट सडक, विद्यालय तथा स्वास्थ्य संस्थामा खर्चियो भने समृद्धिको आधार भने तय हुने थियो।
दर्शक महानुभावहरू, देशैभरि भ्यू टावर सम्बन्धी विषयहरू चलिरहेको हुनाले हामीले भ्यू टावर बारे यहाँहरूलाई जानकारी पनि गरायौँ, त्यसको उद्देश्य, उपादेयता बारे पनि कुराकानी गऱ्यौँ र यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य जोडिनु भएको छ भाइबरको भिडियो कल मार्फत। म डाक्टर सूर्यराज आचार्यसँग केही कुराकानी गर्न चाहन्छु यो भ्यू टावरको माहौल चलेको प्रसङ्गमा। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्ते यहाँलाई पनि।
यो भ्यू टावरको असाध्यै चर्चा चल्यो, पूर्वाधार विज्ञका हिसाबले यी भ्यू टावरहरू हामीले चाहिँ आलोचना गरे जस्तै, सामाजिक सञ्जालमा आलोचना भए जस्तै यी उपादेयता नै नभएका अथवा कुनै विकासका सूचक नै होइनन् कि यी विकासका केही सूचक पनि हुन्? यसको बुझाइ के हो, यसको अर्थ के हो, अलिकति स्पष्ट पारिदिनु डाक्टर साहब।
अब वास्तवमा भ्यू टावर यहाँले भन्नुभयो, यसको औचित्य नै नहुने भन्ने त होइन। भ्यू टावर आफैमा हामीले ठुला सहरहरूमा हेऱ्यौँ भने पनि त्यस्ता विशेष किसिमले ती सहरको एउटा वास्तुकला, त्यसको इतिहास झल्किने गरी अब ठुला ठुला टावरहरू नभएका होइनन्।
हो
तपाईँको पेरिसमा भन्नुहोस्, टोकियोमा भन्नुहोस्, न्युयोर्कमा छन्।
हो
तर नेपालमा भ्यू टावरको यो एउटा कल्चर कसरी अचम्मसँग कसरी सुरु भयो भने म यसलाई कसरी हेर्छु भने वास्तवमा हाम्रो अहिले जसरी यहाँले यहाँको कार्यक्रममै मैले भर्खर सुने, यो ठाउँमा यतिवटा भ्यू टावर यति करोडका गाउँपालिकामा नगरपालिकामा जुन हिसाबले आए, यसको मलाई के लाग्छ भने, र यसमा खास गरी सामाजिक सञ्जालमा र मिडियाले यो भ्यू टावरको कुरा आउँदा हाम्रा स्थानीय सरकारहरूमा बजेट गयो अनि स्थानीय सरकारहरू, नगरपालिकाहरू, गाउँपालिकाहरूको एउटा चाहिँ के भन्छ पहलमा धेरै भ्यू टावर भएको त्यो वास्तविकता पनि हो।
हो।
त्यसले म दुईवटा हिसाबबाट यसलाई हेर्छु। एउटा त के भइदियो भने यो सङ्घीयतापछि जुन स्थानीय सरकारमा अधिकार मात्रै होइन स्रोत साधन पनि पुग्यो, करोडौँको बजेट पुग्यो, कति नगरपालिकाहरूमा अरबको बजेट छ।
हो हो।
अब त्यो बजेट कसरी खर्च गर्ने भन्नेमा हाम्रो के भयो भने तलदेखि माथिसम्म वास्तवमा एउटा विकासको सोच, योजनाबद्ध विकास, योजनाबद्ध निर्माण, त्यो संस्कारै हाम्रो विकास भएको छैन भन्दा हुन्छ। त्यसले गर्दाखेरि के भइदियो भने पैसा त गयो, आर्थिक वर्षभित्र सिद्ध्याउनु पनि पर्यो, अनि सबभन्दा सजिलो के भयो त भन्दा कहीँ ग्राभल बाटा रहेछन् भने त पिच गरिहाल्ने।
हो हो।
अनि अर्को चाहिँ यो भ्यू टावरले चाहिँ नि डढेलो समाते जस्तो, अब भ्यू टावरको सामान्यतया प्राविधिक हिसाबले पनि डिजाइन गर्नलाई पनि त्यो अलि चाँडै नै हुने, अनि ठेक्कापट्टाको कुरो पनि त्यो राम्रै कुरा भयो, ठेक्कापट्टाको कुरो अहिले यो वास्तविकता हो।
कमिसनहरू मिलाउन पनि सजिलो एकदमै होइन, कमिसनहरू मिलाउनलाई पनि असाध्यै इजी। यो बनाउने भनेपछि फेरि एकदमै अगाडि बढिहाल्छन् सबैजना, कमिसनका कुराहरू पनि आउलान्
हजुर हजुर, एक्ज्याक्टली।
होइन?
अब यो भ्यू टावर भन्ने बित्तिकै कस्तो भयो भने त्यो प्रशासनिक प्रक्रियामा पनि ठेक्कापट्टाको पनि एकदम ठ्याकठ्याक हुने, अनि बजेट आर्थिक वर्षभित्रै चाहिँ बजेट पनि खर्च गर्न सकिने, ठेक्कापट्टाको कुरामा अलिअलि चुहावटको त्यहाँ अवसर पनि हुने।
हो।
यो हिसाबले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने जुन खास गरी स्थानीय तहमा गएको जुन हाम्रो एउटा सीमित स्रोत साधन बजेट गएको छ, त्यो बजेटको स्थानीय विकासको वास्तवमा प्राथमिकता के हो, आवश्यकता के हो, योजनाबद्ध विकासको खाका के हो, कुन संरचना हामीलाई चाहिने हुन्, यहाँले भन्नुभयो भन्नुहोस् न, त्योभन्दा हरेक नगरपालिकामा एउटा रङ्गशाला, बरु हरेक ओडामा हाम्रा चाहिने बच्चा बच्चीहरू खेल्ने खेल मैदान, फुटबल मैदान, यी कुराहरू, सामुदायिक भवन, यी मलाई पनि अचम्म लाग्छ। कहिल्यै पनि एउटा सभ्य नहर बन्ने के हो, नगरपालिका भनेपछि एउटा चाहिने एउटा भन्नुहोस् न सुविधाजनक नगरवासीहरूका लागि चाहिने अत्यावश्यक चाहिने संरचना के हुन्, त्यसको लागि चाहिने पूर्वाधार के हो भन्नेमा हाम्रो कुनै पनि गृह कार्य योजनाबद्ध कुनै चाहिने तपाईँको खाका गुरु योजना केही नभएपछि तत्कालको लागि चाहिँ यो चाहिँ खर्च गर्ने।
हो हो।
र एउटा मलाई त कस्तो लाग्यो भने सुरु सुरुमा आउँदाखेरि यो भ्यू टावर भन्नेलाई स्थानीय तहमा एउटा आधुनिकताको एउटा चाहिँ बिम्बको रूपमा पनि हाम्रा जनप्रतिनिधिहरूले बुझिदिनु भएको कि जस्तो पनि कता कता।
सूचक हो, त्यो सूचकका रूपमा। अब एउटा महत्त्वपूर्ण डाक्टर साहब, म यहाँलाई अलिकति यो कुराकानीलाई अलिकति म यसमा महत्त्व केही थप्न सक्छु कि भन्ने लाग्छ मलाई।
हजुर
यो मेरो प्रश्नलाई मैले अलिकति ध्यानपूर्वक सबैलाई ध्यानपूर्वक सुनिदिन र डाक्टर साहबलाई पनि ध्यानपूर्वक जवाफ दिनलाई अनुरोध गर्न चाहेँ।
हजुर,
यस्ता किसिमका क्रियाकलापको समर्थन नै जिरो भने पनि हुन्छ। न सामाजिक सञ्जालमा यसको समर्थन छ, न मिडियामा, मेन स्ट्रिम मिडियामा यसको समर्थन छ, न आम पब्लिकले यस्ता कुराहरूको समर्थन गरेका छन्। काहीँ कतै यसको महत्त्व छ अथवा त्यस्तो काहीँ कतै देखिँदा पनि देखिँदैन। तर जनमानसमा विरोध, उपादेयता पनि नदेखिने, प्रोडक्टिभिटी पनि नभएको, खासै सहरलाई भयङ्कर एकदमै ल्यान्डमार्क सिग्नेचरै दिए जस्तो एकदमै टुरिस्ट प्लेस दौडा दौड गरेर जानुपर्ने ठाउँ जस्तो पनि नदिने, यी कुराहरू यति धेरै आइरहँदा पनि यो नीति निर्माण तहका मान्छे, डिसिजन मेकरहरूलाई यत्रा मान्छेहरूको विरोधले किन प्रभाव पार्दैन?
महत्त्वपूर्ण कुरा गर्नुभयो। हेर्नुहोस्, यो त हाम्रो चल्तीको राजनीति, राजनीतिका पात्रहरू, उहाँहरूको छाला यस्तो गैँडाको जस्तो भइसकेको छ कि तपाईँको यो अहिले सोध्नुभएको प्रश्नको आशयमा म अझ एउटा कुरा थपेर भनौँ।
प्लिज।
यत्रो विरोध हुँदाहुँदै 2-3 दिन अगाडि पूर्व प्रधानमन्त्री प्रचण्ड रोल्पामा गएर एउटा अजङको चाहिने भ्यू टावर उद्घाटन गर्नुभयो र मैले त्यसलाई के हेरेँ भने जनयुद्धको उद्गम ठाउँमा जनयुद्धको अब्जेक्टिभ के थियो? आर्थिक सामाजिक रूपान्तरण, सबभन्दा विपन्न वर्गलाई माथि उठाउने, विभेद हटाउने, त्यो हो नि त, होइन र एजेन्डा।
हो हो, बिल्कुल हो।
त्यो एजेन्डा बोकेको जनयुद्धको नायक भनिने पूर्व प्रधानमन्त्री एउटा चाहिँ अहिले नेपाली राजनीतिको शिखरमा रहनुको व्यक्तित्वले गएर त्यो चाहिँ नि अझ जनयुद्धको कुरा पनि जोड्नु भएको छ उहाँले।
हो।
विकास र समृद्धि भनेको यही हो, मानौँ कि उहाँले चाहिँ हाँकेको जनयुद्धले दिने सामाजिक रूपान्तरणको एउटा प्रमुख वाहक नै त्यो कति 8, 9, 10 तला कति करोडको चाहिँ भ्यु टावर त उहाँले चाहिँ उद्घाटन गर्नुभएको थियो।
हो।
त्यही भन्ने तपाईँ त्यसैले अन्य जनप्रतिनिधिहरू, वडाध्यक्षहरू, मेयरहरू, पालिका प्रमुखको त के कुरा गरौँ, त्यो शीर्ष तहको नेताको त्यो बुझाइ र मलाई त अचम्म लाग्यो उहाँको त्यो बाल सुलभता हो कि त्यो चाहिने अज्ञानता हो कि त्यो चाहिने बलमिच्याइ हो। हामीले जे गरे पनि ग्राह्य छ यो समाजमा, बडाले जे गर्यो त्यो चाहिने भलो नै हुन्छ भन्ने। त्यसैले मलाई पनि कता कता रविजी तपाईँको प्रश्नको मलाई पनि नबुझेको होइन, यस्तो हुँदा हुँदै पनि किन यो चाहिने एकोहोरो अझै चाहिँ यसमा चाहिने अझै निर्माणाधीन छन्, अझै त्यसमा बनाउने, यो किन यस्तो चाहिने यो विपरीत दिशाको यो हावा किन हाम्रो जनप्रतिनिधिहरूले राज्य संयन्त्रले किन बन्द हुन सक्ला भन्ने मलाई पनि त्यो प्रश्न आएको।
हजुर।
र यसमा मैले एउटा के थप्न चाहेँ भने वास्तवमा कुरा गर्ने हो भने मैले सार्वजनिक बहसमा भन्दै आएको एउटा कुरा के हो भने हाम्रो भौतिक विकासको स्वरूप कस्तो हो भने योजना कुनै सोच बिनाका आयोजनाहरू, ती आयोजनाहरू नितान्त ठेक्कापट्टा त्यहाँ हामीले राज्य संयन्त्रभित्र अलिकति गएर हेऱ्यौँ भने जुनसुकै संरचना बन्नेमा पनि त्यो संरचना बनेपछि, त्यो पूर्वाधार बनेपछि त्यसले हाम्रो आर्थिक विकास, रोजगारी, उद्योग धन्दा, एउटा चाहिने समृद्धिको चाहिने एउटा रूपान्तरणमा त्यो कहाँ गएर जोडिन्छ भन्ने हामीलाई चासो छैन।
हजुर हजुर। हो।
खालि फगत त्यो चाहिने पैसा खर्च गर्ने, कर्मचारी आफू चाहिने पदमा भएको बेलामा ठेक्कापट्टा स्वीकृत गर्न पाइन्छ कि पाइँदैन, जनप्रतिनिधिहरू पनि आफू भएको बेलामा यो बजेट खर्च गर्न पाइन्छ कि पाइँदैन, हो त्यो कुरा स्थानीय तहमा मात्र होइन, वास्तवमा हाम्रो भौतिक विकासको भ्यू टावरे संस्कार केन्द्रमा पनि छ।
छ। अब
हाम्रा कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू, केन्द्रबाट सञ्चालित हाम्रा कतिपय आयोजनाहरू बिना सुझबुझ र यसै किसिमले बजेट मात्रै खर्च गर्ने, एउटा चाहिने निर्माण मात्रै गर्ने भन्ने त्यो स्कुलिङ, त्यो कल्चर सिंहदरबारबाटै सुरु भएको।
हो सुरु भयो। अब डाक्टर साहब म अब अन्तिम एउटा प्रश्न सोध्छु।
त्यसैले
अब अलिकति मलाई यो तपाईँको जवाफले मलाई यो नयाँ प्रश्न सोध्ने हौसला मिल्यो।
हजुर
अब मान्नुहोस् हामीसँग भएका अस्पतालहरूको अवस्था पनि गए गुज्रिएको छ, हामी वर्स्ट हेल्थ केयर सिस्टममा छौँ, हामी पब्लिक ट्रान्सपोर्टेसनमा पनि हामी वर्स्ट प्र्याक्टिस गरिरहेका छौँ, हामी एजुकेसनको प्र्याक्टिसमा पनि हामी तपाईँ सामुदायिक स्कुलहरूको कुराकानी गर्नुहोस्, हामी सम्भवतः वान अफ the वर्स्टमा चाहिँ हामी प्र्याक्टिस गरिरहेका छौँ।
हजुर हजुर एक्ज्याक्ट
तर जो मेन स्ट्रिममा मूलधारमा राजनीति गरिरहेका छन् तिनको लोकप्रियता भोटमा कुरा गर्दा है, तिनको लोकप्रियता भोटमा कुरा गर्दा एक रत्ती घटेको छैन र घट्नेवाला छ जस्तो कमसे कम मलाई लाग्दैन। कमसे कम म चाहिँ त्यो भ्रममा छैन कि यी सबै संरचनाहरू ध्वस्त खत्तम ठिक भन्नु एउटा चिज छैन, एउटा चिज पनि छैन साँच्चै नै लिटरल्ली। तर पनि भोट पाउने हकमा कुनै पनि मेन स्ट्रिमको पोलिटिसियनको क्रेज घटेको छैन। सामाजिक सञ्जालमा तपाईँका तर्कका कुरा सुनेर वाह गजब भन्नुभयो सूर्यजी भन्लान्, मैले बोलेका दुईटा कुरा वाह रवि गजब भन्नुभयो भन्लान्, वाह फलानु गजब भन्नुभयो भन्लान्। तर जब भोटमा कन्भर्ट हुँदाखेरि त्यही चिज जसले खराब गरिरहेको छ तिनै पात्रहरूको निरन्तरतामा मानिसहरूको इन्ट्रेस्ट भएको देख्दाखेरि कहाँ छौँ त हामी? कसलाई रिझाइरहेका छन् मानिसहरू र किन मानिसहरू रिझिरहेका छन् अथवा किन मानिसहरू मानिरहेका छन् कि यही मेन स्ट्रिम पोलिटिसियनहरूको चाहिँ नि निरन्तरताका लागि मान्छेहरू कसरी कन्भिन्स भइरहेका छन् त भन्ने ठुलो प्रश्न आउँछ। सूर्यजी, मेरो प्रश्न अलि लामो भयो कि जस्तो लाग्यो मलाई, यसलाई छोटकरीमा जवाफ दिने कोसिस गर्नु न तपाईँले।
होइन, एकदमै यहाँले महत्त्वपूर्ण यहाँको प्रश्नमै पनि,
गजब होइन यो, अचम्म होइन र यो केही पनि मिल्दैन तर उही चाहिएको छ, कसरी हुन्छ?
यहाँको प्रश्नको अन्तर्निहित भावनामै पनि यहाँले जवाब दिनुभएको छ। मैले दुईटा कुरा मात्रै जोड्न चाहेँ।
एकदम छोटो है, मलाई समय कम छ भनेर साथीहरूले कराइसके।
एउटा चाहिँ के हो भने अहिलेको संस्थापन राजनीतिको शैली, समग्र राजनीतिको संस्थागत शैली र पात्रहरूको एउटा मनसाय अथवा कार्यशैलीभित्र यो देश रूपान्तरण विकास हामीसँग भएको सीमित स्रोत साधन जनशक्ति त्यसको चाहिँ उपयुक्त चाहिने प्रयोग होस्, उपयोग भन्ने कहीँ कतै पनि त्यो छटपटीमा देख्दिनँ। त्यसैले भएको हेर्नुहोस्, वास्तवमा भन्ने हो भने हामी त चाहिने एउटा अलिकति चाहिने भावनात्मक संवेदनशील के हुनुपर्छ भने हाम्रो राज्य, हाम्रा युवाहरूको खाडी र मलेसियाका ती चाहिने गर्मीमा बेचिएको रगत र पसिनाबाट हाम्रो राज्य चलिरहेको छ त्यसको र अलिकति पनि हाम्रा नेताहरू संवेदनशील हुनुपर्ने हो भने एक एक रुपैयाँ पाइ पाइको हाम्रो राज्यको चाहिँ स्रोतहरू खर्च हुँदाखेरि यो सही ठाउँमा भयो कि भएन भनेर उहाँहरूमा एउटा चिन्ता, कमसेकम चिन्तन मनन हुनुपर्ने हो, त्यो देखिँदैन।
हो बिल्कुल हो। होइन, देखियोस् किनभने त्यो देखाएर, त्यो चिन्ता गरेर, त्यो विकास गरिदिएर हुने के हो र?
किनभने
यतिकै त भोट त आइ नै रहेको छ र आउँछ पनि भन्ने किन गर्नु पर्यो र भन्ने प्रश्न मेरो यहाँ। किन यो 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 के भन्छ नि, यो कसले चाहिँ नि यो छेड्ने हो यसलाई?
होइन, त्यही त। अब दोस्रोमा तपाईँको होइन एजाज होइन
यो किन गर्नु नै परेको छैन नि त। मान्नुहोस् न, रोल्पामा अथवा चाहे आज केपी ओलीले उद्घाटन गरेको भ्यु टावर होस्, चाहे शेरबहादुर देउवाले गर्नुभएको अर्को त्यस्तै किसिमका संरचना हुन्, चाहे जसले गरेको हुन्, तिनैबाट जनता वाह वाह गई गरिरहेका छन्, गजब गरिरहेका छन् र त्यो भोटमा कन्भर्ट पनि भइरहेको छ भने किन गर्नु पर्यो राम्रो? किन बनाउनु पर्यो यो देशलाई जापान जस्तो? किन बनाउनु पर्यो सिङ्गापुर जस्तो? किन बनाउनु पर्यो मलेसिया जस्तो? इभन किन बनाउनु पर्यो त्यही बिहार जस्तो भने यहाँनिर मलाई यो अचम्म लाग्यो। यो मनोविज्ञानको बारेमा कसरी यसलाई, यो मनोविज्ञान के हो?
होइन, यो मनोविज्ञान त के हो भने हेर्नुहोस्, जनतासँग एउटा अब यो धेरै चर्चामा आइसकेको कुरो हो, विकल्प पनि छैन, केही विकल्पका लागि भएका प्रयासहरू पनि ती कामयाबी हुन सकेका छैनन्।
हो
र एक हिसाबले यो के हो भने क्याच 22 भन्छ अङ्ग्रेजीमा, एउटा यस्तो भिसियस साइकलभित्र हाम्रो समाज, राजनीति, विकास सबै फँसेको छ कि अब जनताहरूले यो हेर्ने के हो भने उहाँहरूले अहिलेको सबैभन्दा खराब विकल्प मध्येको खराब विकल्प छान्ने, अब त्योभन्दा अर्को नभएपछि अब जनताले पनि यो एउटा के हुँदो रहेछ भने राजनीतिमा अब जुन व्यक्तिगत तहको छटपटी हो, आक्रोश हो, फ्रस्ट्रेसन हो, त्यो आक्रोश र फ्रस्ट्रेसन कि बिसाउने ठाउँ चाहियो, नभएदेखि त्यो फ्रस्ट्रेसन र आक्रोश सहित नै फेरि यही समाज, यही राजनीति, यही परिवेशमा त जनजीवन त चलाउनु पर्यो।
हो हो हो, बिल्कुल
त्यसैले अब यसलाई म के चाहन्छु, कसरी भन्न चाहन्छु भने वास्तवमा अब यो एउटा यो हाम्रो सामूहिक असफलता हो। हेर्नुहोस्, आम जनता एउटा चाहिँ असहाय जनताको बिच जो छटपटी छ, फ्रस्ट्रेसन छ, जनतामा आक्रोश पनि छ, तर अब एउटा यस्तो कथ्य बनाइएको छ, एउटा यस्तो न्यारेटिभ बनिएको छ कि यसको कुनै विकल्प पनि छैन।
बिल्कुल।
अब यो खाए खा नखाए गीत भन्ने अवस्थामा जनता।
अब्युज भन्छन्, अब्युज भन्छ नि मान्छेहरूका दुर्व्यसनीमा पर्छन् नि, निस्कनु त छ तर सकिरहेको छैन, दुर्व्यसनी त हो होइन, त्यसरी टुङ्ग्याउने यसलाई दुर्व्यसनी भनेर टुङ्ग्याइदिउँ आजलाई।
हजुर हजुर, त्यही हजुर।
तपाईँसँग लामो बहस स्टुडियोमा गर्न आज बडो प्रेरणा मिलिरहेको छ, आज बडो रमाइलो थियो कुराकानी, असाध्यै इन्ट्रेस्टिङ लाइनमा हामी कुराकानी गर्दै थियौँ, तर आज यो कार्यक्रमको फर्मेटले समय दिएन, तर जरुर अर्को कुनै दिन स्टुडियोमा एउटा राम्रो बहस गर्ने मन छ। डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद सहभागिताको लागि र यो जिज्ञासा शान्त गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। डाक्टर सूर्यराज आचार्य हामीसँग हुनुहुन्थ्यो, पूर्वाधार विज्ञ, विशेष गरेर भ्यू टावर अनि यससँगै जोडिएर आम मनोविज्ञानको बारेमा अलिकति कुराकानी गऱ्यौँ, अलिकति समय भएका कारणले। दर्शक महानुभावहरू, अब एउटा म ब्रेक लिन्छु, ब्रेकपछि अन्य विभिन्न विषयहरू हामीसँग बाँकी नै छन्। ग्यालेक्सी 4K हेरिरहनु भएको छ सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लैजान्छु। चिनिया विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणका क्रममा दुई देशबीच विभिन्न समझदारी पत्रमा हस्ताक्षर भयो। नेपाल र चीनलाई रेल मार्गले जोड्न सम्भाव्यता अध्ययनदेखि नेपाल चीन अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण, नेपालमा चिनिया स्वास्थ्यकर्मीको टोली मार्फत सेवा प्रवाह गर्ने, नेपालमा उत्पादित सामग्रीलाई भन्सार छुट दिने लगायतका समझदारी भए। रसुवागढी तातोपानी सीमा नाकाबाट वस्तु तथा सेवाको दुईतर्फी आवागमन पूर्ण रूपमा सञ्चालन गर्न पनि सहमति जनाइएको कुरा बाहिरिएको छ। तर कोरोना महामारीका कारण चीनमा एमबीबीएस पूरा गर्न नपाएका नेपाली विद्यार्थीको विषयमा ठोस धारणा आएन। चीनमा चिकित्साशास्त्र पढिरहेका बेला कोरोना महामारीका कारण स्वदेश फर्किनु परेका नेपाली विद्यार्थी अझै फर्किन पाएका छैनन्, चीन गएर पढाइ कम्प्लिट गर्न पाएका छैनन्, जसका कारण उनीहरूले ऋण धन गरेर पढाइमा गरेको खर्च मात्रै जोखिममा परेको छैन, एमबीबीएस पढिरहेका विद्यार्थीको करियर नै दाउमा परेको छ। यो रिपोर्ट हेर्नुहोस्।
चिनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमण सकेर आइतबार स्वदेश फर्किएका छन्। उनको नेपाल भ्रमणका क्रममा चीनमा एमबीबीएस पूरा गर्न नपाएका नेपाली विद्यार्थीको विषयमा सरकारले ध्यान आकर्षण गराउने बताएको थियो। वाङ समक्ष सरकारले नेपाली विद्यार्थीको समस्या सुनाउन भ्यायो वा भ्याएन, तर विदेश मन्त्री वाङ यीको टोली चीन फर्किसक्यो। तर चीनमा चिकित्सा शास्त्र पढिरहेका बेला कोरोना महामारीका कारण स्वदेश फर्किएका नेपाली विद्यार्थी भने अहिलेसम्म फर्किन पाएका छैनन्।
हामीहरू पूर्ण रूपमा मानसिक, शारीरिक, संवेगात्मक, सामाजिक सबै रूपमा चाहिँ थकित भइसकेका छौँ, हरेस खाइसकेका छौँ।
यदि हामीहरूमध्ये वा हामीहरूका साथीहरूका परिवारहरूमध्ये कसैले सुसाइड अप्रिय घटना घटायो भने त्यो सब जिम्मेवारी नेपाल मेडिकल काउन्सिल, त्यसपछि चिकित्सा शिक्षा आयोग, नेपाल सरकार र यस लगायत हिजो बसेका बैठकमा बसेका टियु केयु त्यो सबको माथि जानेछ।
खेरि म चाइना नै जाँदाखेरि चाइना नै रोज्नुको विकल्प मतलब एउटा कारण के थियो भन्दा मेन इकोनोमिकल कन्डिसनले गर्दाखेरि चाइना जाँदाखेरि धेरै नै एकदमै त्यो पैसाको कसरी कसरी व्यवस्था मिलाएर मेरो त पर्सनली जग्गा नै बेचेर त्यसपछि गएको मान्छे हो म। फेरि अब यहाँ आएर अहिले उहाँहरूले प्राइभेट मेडिकल कलेजमा पढ, फेरि 25 लाख 30 लाख तिर, त्यसो भए त हामीसँग त मसँग या म जस्तै धेरै विद्यार्थीहरू छन्, कुनै विकल्पै छैन हामीसँग। त्यो नहुने कुरा गर्नुहुन्छ एकैचोटि।
उनीहरू सन् 2015-16 चिकित्सा शास्त्र अध्ययनका लागि नेपाल मेडिकल काउन्सिलको स्वीकृतिमा शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएर निजी लगानीमा पढ्नका लागि चीन पुगेका विद्यार्थीहरू हुन्। कोभिड महामारीको पहिलो लहरमै 2020 जनवरी मार्चमा नेपाल सरकारले उनीहरूलाई उद्धार गरेर नेपाल ल्याएको थियो। त्यसपछि अहिलेसम्म पनि चीनले विदेशी विद्यार्थीलाई पढाइमा फर्किने वातावरण बनाएको छैन, जसका कारण उनीहरूको चिकित्सक बन्ने सपना धरमराउँदै गएको छ।
एनएमसीले कहिले भन्नुहुन्छ तपाईँहरूलाई हुन्छ, कहिले भन्नुहुन्छ फेरि तपाईँहरूलाई अब हामीले मन्त्रालय जानुहोस्, एनएमसी गएपछि एमइसीलाई उहाँले टाँस्नुहुन्छ, तपाईँ त्यहाँ जानुपर्ने हो। कहिले हामी एमइसी गएपछि तपाईँ मन्त्रालय जानुहोस् भन्नुहुन्छ। तर हामी चाहिँ अस्तिको एउटा प्रतिवेदन जुन आयो एकदमै घोर निन्दा पनि गर्न चाहन्छौँ कि हामीले कोर्स सकाएको थ्योरी कोर्सहरू त्यो चाहिँ अब नेपालमा फेरि पढ्नु पऱ्यो भने हामीले फाइनेन्सियल्ली पनि अब सपोर्ट गर्ने अवस्था पनि छैन र हामीले नपढेको भए हामी नेपालमा पढ्न रेडी थियौँ र हाम्रो सबै थ्योरी कोर्स सकिसकेपछि हामीलाई चाहिँ नेपालमा थ्योरी किन पढ्नु पर्यो?
जुन अवस्थामा हामी सुरुमा थियौँ जेरो लेभलमै लगेर पुर्याइदियो। यदि यो कुरा जुन कूटनीतिक पहल गर्ने कुरा पहिल्यै गरेको भए सायद हामीलाई केही राहत हुन्थ्यो होला त्यति बेला। तर अहिले भनेको हामी यति यो अवस्थासम्म पुगिसकेपछि यो फ्रस्ट्रेसन बोकेर यो समयसम्ममा सङ्घर्ष गरेर यति लागिसकेपछि उहाँहरूले दिने दिने भनेको कुरालाई फर्म पनि भराइसके पश्चात यो गर्नुमा चाहिँ उहाँहरूको कुन स्वार्थ हो, त्यो कुरा चाहिँ हामी पनि त्यो कुरामा चाहिँ अहिलेसम्म विश्वस्त हुन सकेका छैनौँ।
उनीहरू नेपाल फर्किएपछि नेपाल मेडिकल काउन्सिलले 2077 वैशाख 23 गते अनलाइनबाटै सैद्धान्तिक कक्षा लिन सकिने सूचना प्रकाशित गरे अनुसार नै 3 सेमेस्टर अनलाइनबाटै सके। सोही बमोजिम कलेजले नेपालमै इन्टर्नसिप गर्न सक्ने गरी नो अब्जेक्सन सहित प्रोभिजनल सर्टिफिकेट पनि पठाइसक्यो, तर नेपालमा उनीहरूले इन्टर्नसिप गर्न अहिलेसम्म पाएका छैनन्।
कि हामी अनलाइन यो गऱ्यौँ भने, क्लासेस गऱ्यौँ भने तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न भनेर। अनि उहाँहरूले चाहिँ अनलाइन क्लासेस हामी मान्छौँ, थ्योरी तर थ्योरी मान्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यो चाहिँ वैशाख 2077 साल वैशाख 23 गते चाहिँ उहाँहरूले त्यो नोटिस निकाल्नुभयो। अनि हामी उहाँहरूकै नोटिसको हिसाबमा हामीले अनलाइन क्लासेस सुरु गऱ्यौँ। तपाईँहरूले चाहिँ नोटिस निकाले बमोजिम नै हामीले अनलाइन कक्षा गरेका थियौँ कि तपाईँहरूले अनलाइन कक्षा नै मान्यता नदिने भएपछि नोटिसमा चाहिँ तपाईँले बकाइदा साथ लेख्नु पर्थ्यो कि चिकित्सा शास्त्रको अध्ययनमा नेपाल मेडिकल काउन्सिलले कुनै पनि किसिमको अनलाइन कक्षालाई मान्यता दिँदैन भनेर। अनि नेपाल मेडिकल काउन्सिलले यस्तो आधा अधुरो नोटिस निकाल्नु चाहिँ हुँदैन थियो कि थ्योरीलाई मान्ने प्र्याक्टिकललाई नमान्ने भनेर।
अहिले नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले उनीहरूलाई फुटबलको नियति भोगाइरहेका छन् भने शिक्षा मन्त्रालय रमिते बनेको छ। पहिले अनुमति दिएको मेडिकल काउन्सिलले अहिले इन्टर्नसिपको व्यवस्था चिकित्सा शिक्षा आयोगले गर्नुपर्ने अनि मात्रै काउन्सिलले रजिस्ट्रेसन गर्न सक्ने भन्दै पन्छिने गरेको छ। आयोगले भने 2015-16 का ब्याचका विद्यार्थी चीन पढ्न जाने बेला आयोग नभएकाले उनीहरूको सम्पूर्ण विवरण काउन्सिलमा भएकाले काउन्सिल र शिक्षा मन्त्रालयले इन्टर्नसिप गराए आयोगले इक्विभ्यालेन्ट दिने भनेको छ, तर इन्टर्नसिप गराउने जिम्मेवारी लिन दुवै पक्ष तयार छैनन्।
नेपाल मेडिकल काउन्सिल न त चिकित्सा शिक्षा आयोगबाट कुनै पनि खालको ठोस एउटा कदमहरू चालिएको छैन। हाम्रो समस्या जे थियो अहिले पनि त्यही छ। अहिले हाल एनएमसीका रजिस्ट्रार सरहरू, कृष्णप्रसाद अधिकारी सर, यता चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाइरेक्टरहरू, उहाँहरू के यो विषयमा केही पनि जवाबदेही हुन चाहनु नै हुन्न। र कृष्ण सर जुन रजिस्ट्रार हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलका, उहाँले के एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गराउनु भएको छ भन्दाखेरि यी विद्यार्थीहरूको त पढाइ नै पुरा भएको छैन, हामी कसरी इन्टर्नसिप दिने भन्ने कुरा गर्नुहुन्छ।
विद्यार्थीको यहाँ इन्टर्नसिप बिचमै फेरि उहाँहरूले सुरु गरिसक्नु भएको छ, उहाँलाई दिनुभएको छ। उहाँलाई किन दिनुभयो, के को आधारमा दिनुभयो, त्यसको उहाँहरूले कुनै पनि त्यस्तो जवाब उहाँहरूसँग छैन। जसरी तपाईँले हामीलाई भनिराख्नु भएको छ कि अनलाइन तिमीहरूले जुन पढेको छ मान्दैनौँ, उसले पनि त हामीसँगै अनलाइन पढेको छ, अनि त्यो पनि अनलाइन पढेको विद्यार्थी, हामीसँगै पढेको विद्यार्थी फेरि उसको डिग्री चाहिँ कसरी, उसको जुन ट्रान्सक्रिप्ट छ उसले पढेको कुराहरू चाहिँ कसरी इलिजिबल भयो? अनि त्यही कुरा त्यही क्लासमा अनलाइन सिस्टमबाट हामी पनि पढेको छौँ, मैले पनि खुद त्यहीबाट पढेको हुँ। त्यसो भए हाम्रो चाहिँ कसरी त्यो इनभ्यालिड भयो?
उसो त उनीहरूसँगै चीनमा पढेका एकजनाले भने चिकित्सा शिक्षा आयोगले इन्टर्नसिप गराएको छ। महामारीको समयमा उनी चीनमै बसे पनि नेपालमा रहेका विद्यार्थीसँगै अनलाइन क्लास लिइरहेका थिए। यता घर ब्याङ्कमा राखेर चीन पढ्न गएका विद्यार्थीहरूको घर उठीबास लाग्दैछ। पढाइ सक्नुपर्ने समयावधि नै सकिन थालेपछि करियर नै दाउमा परेको छ।
त हामीले यो प्र्याक्टिकल र यो इक्जाम उहाँले मेडिकल कलेजमा जानुहोस्, तपाईँ थ्योरी पढ्नुहोस्, त्यो त होइन नि। हामी अलरेडी पास भइसकेका छौँ चाइनाबाट, हाम्रो ट्रान्सक्रिप्टहरू बन्ने अवस्थामा छ, एकाडेमिक मार्क आइसकेको छ, क्रेडिट ट्रान्सफर त कुनै विश्वविद्यालयले गरिदिँदैन। अब त्यो क्रेडिट ट्रान्सफर विश्वविद्यालयले नगरेपछि हामीले अब तपाईँले भन्छ कि यो जानुहोस्, तपाईँहरूलाई त्यसमा के छ, हाम्रो समकक्षता अब हामी कति छौँ छैनौँ भनेर हामीले यस्तै पेसेन्ट छुन पाउँदैन नि त। एनएमसिएलई इक्जाम त छ नि।
उहाँहरूले त हामीलाई पुलिस लगाउने, गेटबाट भित्रै छिर्न नदिने, अब एमइसी सानो छिमी उहाँहरूले, उहाँको डाइरेक्टर सरले हामीलाई यो कुरा थाहै छैन भन्ने, उपाध्यक्षज्यूले चाहिँ आन्सरेबल नै नहुने हाम्रो अवस्था सिचुएसनको अब के कसरी सल्भ गर्ने हो भन्दा अब एनएमसीको सरहरूले पनि थाहा छैन हामीले गर्ने होइन भन्ने। अब गर्ने चाहिँ कसले त? हामी यताबाट उता धाइसक्यौँ, जानुपर्ने ठाउँमा सबै ठाउँमा गइसक्यौँ, उहाँहरूलाई थाहा छ, थाहा हुँदा हुँदै गर्नुपर्ने हो भन्ने उहाँहरूलाई खै किन जिम्मेवारी बोध नै हुँदैन।
दर्शक महानुभावहरू, हामीले यस विषयमा कुराकानी गर्न जति पनि जिम्मेवार निकायहरू छन् सबै निकायसँग कुराकानी गर्ने कोसिस गऱ्यौँ, तर हत्तपत्त जवाफ दिनका लागि कोही पनि तयार हुनुभएको छैन। तर जवाफ नदिइकन यी विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन। यसकारणले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया विद्यार्थीहरूको पक्षमा आफ्नो आवाज पनि बुलन्द रूपमा उठाउनुहोला। हामीले विभिन्न निकायसँग कुराकानी गर्ने कोसिस, समन्वय गर्ने कोसिस गरेका छौँ। यहीँबाट म विशेष गरेर नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, शिक्षा मन्त्रालयको पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कृपया जवाबविहीन बनाएर यति धेरै विद्यार्थीहरूको भविष्यमाथि खेलबाड नगरियोस्। एउटा जवाफ दिनु नै पर्ने हुन्छ, एउटा निकास दिनुपर्ने अवस्था आउँछ। यस अर्थमा कतिपय मानिसहरूको आर्थिक अवस्था कमजोर भएको छ, आफ्नो घरखेत राखेर पढाइ गरेका यी विद्यार्थीहरूको भविष्य मात्र होइन पैसा पनि सकिने अवस्था छ। यसलाई गम्भीरतापूर्वक लिनुपर्दछ। जवाफ नदिएर, नभेटेर, अनुत्तरित भएर यी युवाहरूलाई तनावमा नराखियोस् भनेर म यहीँबाट जोरदार माग गर्दै गम्भीर ध्यानाकर्षण पनि गराउन चाहन्छु र विद्यार्थी साथीहरूसँगको एकबद्धता पनि प्रस्तुत गर्न चाहन्छु। र यो सँगसँगै हामीसँग कुराकानी गर्न आफ्नो समस्यासहित कोही टेलिफोन कलमा आउनुभएको जानकारी मैले पाएको छु। म उहाँसँग कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, सुनिरहनु भएको छ मलाई? अडियो कल, भाइबरको अडियो कलमा आफ्नो समस्यासहित कोही आउनुभएको जानकारी मलाई प्राप्त भएको थियो, तर उहाँसँग सम्पर्क भएको छैन। तर म फेरि पनि सम्पर्क गर्ने कोसिस गरौँ, महत्त्वपूर्ण कल हुनसक्छ, म केही कोसिस गर्छु। दर्शक महानुभावहरू, स्क्रिनमा देखिएका नम्बरहरू नोट गर्नुहोला र हामीलाई ती स्क्रिनमा देखिएको नम्बरमा कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी भई यहाँले सम्पर्क गर्न सक्नुहुनेछ र त्यो नम्बरमा कल गरी आफ्ना समस्या प्रत्यक्ष रूपमा राख्न हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। यही क्रममा हामीसँग आउनुभएका साथीलाई फेरि कोसिस गर्छु म। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुन्नु भएको छ मलाई? सुन्न सकिएन। दर्शकहरू, यहाँनिर एउटा ब्रेक लिन्छु म। ब्रेकपछि अर्को महत्त्वपूर्ण विषय, एउटा फलोअप विषय छ, हामीले उठान गरेको विषयको फलोअप एउटा विषय छ, त्यसलाई यहाँहरू समक्ष म प्रस्तुत गर्छु। कहीँ नजानु होला, ग्यालेक्सी 4K तपाईँ हेरिरहनु भएको छ सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। अब एउटा फलोअपको विषय हुन त यस कार्यक्रममा प्रस्तुत भएका सबै जस्तो रिपोर्टहरूको फलोअप हामी गर्छौँ नै र हामीले प्रस्तुत गरेका सबै रिपोर्टको फलोअप कार्यक्रममा प्रसारण हुँदैन, तर कुनै न कुनै रूपमा त्यसलाई फलोअप गरी त्यसलाई टुङ्गोमा पुर्याउन हाम्रो टिम कटिबद्ध भएर लागि परेको हुन्छ, पर्दा पछाडि रहेर पनि। जस्तो कि गत कार्यक्रमभन्दा अघिल्लो कार्यक्रममा दुबईमा आफ्नो कोही आफ्नो छोरा सम्पर्कमा नभएको भन्ने एउटा खड्की परिवारको एउटा गुनासो आएको थियो, कार्यक्रममा प्रसारण भएसँगै उहाँ भेटिनु भएको छ। यस्ता थुप्रै विषयहरू हुन्छन्, हामीले कार्यक्रममा समावेश गर्न भ्याउन्नौँ, तर पछाडि रहेर ब्याक एन्डमा भनिन्छ नि, ब्याक एन्डमा भने हाम्रो टिम निरन्तर काम गरि नै रहेको छ। त्यस्तै एउटा फलोअपको विषय अब प्रस्तुत गर्न गइरहेको छु। निर्माण व्यवसायी समेत रहेका मेयर भीमबहादुर साउदले पुल बनाउन डोटीको शिखर नगरपालिका 10 मा लगेर विद्युतको ट्रान्समिटर राखेका थिए। करेन्ट जोडिएको ट्रान्समिटरका कारण स्थानीय बालक सतीश ठगुन्नाले दुवै हात गुमाउनु परेको थियो। करिब एक दशकदेखि बुवा समेत बेपत्ता भएका सतीशको परिवारमा निकै ठुलो सङ्कट आइलाग्यो। ठेकेदार साउदले थोरै खर्च गरिदिए पनि सतीशले भने जीवनमा निकै अप्ठ्यारो भोग्नु पर्यो। यस विषयमा हामीले रिपोर्टिङ गरिसकेपछि सतीशले कृत्रिम हात पाएका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
निर्माण व्यवसायी भीमबहादुर साउदले पुल निर्माणका लागि गाउँमा लगेको ट्रान्समिटरमा विद्युत जोडेर बेवारिसी छोड्दा करेन्ट लागेर डोटीको शिखर नगरपालिका 10 बानडुङ्ग्री सैनिकका 13 वर्षीय सतीश ठगुन्ना गम्भीर घाइते भए। त्यसक्रममा उनले दुवै हात पनि गुमाए। बाबु बेपत्ता भएका गरिब परिवारका सतीशका विषयमा डोटीबाट ग्यालेक्सी संवाददाता पवन महरको सहयोगमा हामीले सिधा कुरामा रिपोर्ट प्रसारण गरेका थियौँ। समाचार प्रसारण भएपछि अहिले सतीशका गुमेका हातमा कृत्रिम हात जोडिएका छन्। इनेबल नेपालले सतीशलाई कृत्रिम हात जोड्न सहयोग गरेको हो। इनेबल नेपालले सतीशलाई दैनिक जीवनमा आइपर्ने सामान्य काम गर्न सहज हुने हात जोडिदिएको छ।
नजिकबाट हेर्नुभयो भने सानो सानो यो स्ट्रिङहरू हुन्छ, यसले चाहिँ सबै यो भित्र स्ट्रिङले बाँधेको छ। र अघि जसरी तपाईँले देख्नुभयो यो खोल्न बन्द गर्नलाई चाहिँ अब यो हात यसो चलाएर बन्द हुन्छ र यसो यस ल खोल्नलाई चाहिँ यसो गरिन्छ। सो यो चाहिँ अब त्यही अघि भन्नुभएको जस्तै अब साइकल दिनदिनैको कामहरू गर्न सकिन्छ, अब साइकल चलाउने त्यस्तो के के खेल्ने कामहरू गर्न सकिन्छ। सो तर त्यसको लागि चाहिँ अब उहाँले पनि प्र्याक्टिस गर्नु पर्यो।
दैनिक कामकाजमा समेत समस्या भोगिरहेका सतीश कृत्रिम हात जोडिएपछि खुसी देखिन्थे। गरिब परिवार, श्रीमान 11 वर्षदेखि बेपत्ता, त्यहीमाथि ठूलो छोराको दुवै हात गुमेपछि सहाराविहीन बनेकी सतीशकी आमा विष्णु ठगुन्ना छोराले कृत्रिम हात पाएपछि आशावादी देखिन्थिन्।
दर्शक महानुभावहरू, इनेबल नेपाललाई हामी पनि धन्यवाद दिन चाहन्छौँ। जे गुम्यो त्यो धेरै गुम्यो, तर केही न केही प्राप्त भएको छ र यो प्राप्तिले जीवनमा कुनै न कुनै सहजता पक्कै पनि ल्याउँछ भन्ने हामी अपेक्षा गर्दछौँ। र यो सँगसँगै आजको लागि कार्यक्रममा निर्धारित समय पनि समाप्त भइसकेको छ। अन्य विभिन्न विषयहरू विभिन्न फलोअप सहित अर्को कार्यक्रममा आउने बाचा गर्दै सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
Apollo Paints presents Sidha Kura with Ravi Lamichhane.
रङ्गीन बनाउनुहोस् आफ्नो जिन्दगी अपोलो पेन्ट्सको साथमा।
Powered by Red Blue Energy Drink.
Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ।
World Link.
छिटो भनेकै World Link.
Sponsored by Gold Star Shoes, हरेक नेपालीको जुत्ता।
धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
सबैभन्दा राम्रो छड कुन छ होला?
अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन।
अम्बे स्टिल्स, जे भन्छ दिगो बन्छ।
Supported by Mangalam Pipes.
ढुक्क जिन्दगीभर।
Associate sponsor Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर।
म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री Gorkha Eco Panel.
Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.